समयमै अन्तर्राष्ट्रिय क्रिकेटमा स्टार खेलाडीको छवि बनाउन सफल लेग स्पिनर बलर हुन् सन्दीप लामिछाने। लामिछाने 12औं आइपिएलको यात्रा सकेर नेपाल फर्किएका छन्। उनले महेन्द्र सिंह धोनीको चेन्नई सुपर किङ्स र रोहित शर्माको मुम्बई इन्डियन्स विरुद्धको फाइनल भिडन्त स्वदेशबाटै टेलिभिजनमा हेरे। सन्दीपको टिम दिल्ली क्यापिटल्स इतिहास रच्दै पहिलो पटक क्वालिफायरसम्मको यात्रा तय गर्न सफल भयो। तर नेपाली उदयमान क्रिकेटर सन्दीपको प्रदर्शन भने त्यति उत्कृष्ट रहेन। प्रतियोगिताभरि 6 म्याचमा मैदान उत्रिएका सन्दीपले समग्रमा अपेक्षाकृत आशाभन्दा माथिको प्रदर्शन गर्न असफल रहे। चाहे फुटबल होस् या त चाहे क्रिकेट नै किन नहोस्, सधैँ एकै नाचको प्रदर्शन कदापि कोहीबाट पनि अपेक्षा गर्न सकिँदैन। त्यसमाथि पनि जसको देशमा क्रिकेटका लागि अन्तर्राष्ट्रिय स्तरको कुनै संरचना छैन, त्यस देशका खेलाडीहरूले त्यहाँसम्मको प्रदर्शन देखाउनु नै हामीहरूको लागि खुसीको कुरा हो। त्यसमै हामीले गर्व गर्न सक्नुपर्छ। कुनै अन्तर्राष्ट्रिय स्तरको मैदान र बिना कुनै संरचनाबाट पीडित नेपाली खेलाडीहरूको अहिलेसम्मको सफलतालाई नै हामीले गर्व गर्न सक्नुपर्छ। खेतका गराहरूमा खेलेर वा बिना संरचनामा निर्माण भएका असुविधात्मक चौरहरूमा खेलेर अन्तर्राष्ट्रिय स्तरको खेलाडी बन्न सक्नु नै हामीहरूको लागि गर्वको कुरा हो। बिल्कुलै नौलो र सुविधा सम्पन्न चौरमा खेल्दै गर्दा साधारण चौरमा खेलिरहेका खेलाडीहरूलाई असहज महसुस हुने गर्छ। त्यसमाथि पनि अन्तर्राष्ट्रिय स्तरमा छलाङ मारिरहेका र उदयमान खेलाडीहरूलाई सबैले वाच गरिरहेका हुन्छन्। सबैको नजरमा परिसकेपछि उसका प्रत्येक गतिविधिहरू, उसको बलिङ गर्ने स्टाइल, उसको बललाई कतातिर चुट्दा ठूलो रन जोड्न सकिन्छ, त्यस्ता प्रत्येक क्रियाकलाप प्रत्येक खेलाडीहरूले नियालिरहेका हुन्छन्। त्यसमाथि पनि टी20 क्रिकेटमा धेरैले रनको स्कोर धेरै कसरी हुन्छ त्यो मात्रै खेलको रणनीति हुन्छ। टी20मा औसतमा कुनै ब्याट्सम्यानले 2 ओभर खेले मात्र पनि 20 ओभरको खेल सकिन्छ। यसको अर्थ सिधै यो हुन्छ कि टी20 क्रिकेटमा टिकेर खेल्नुपर्ने कुनै आवश्यक रहन्न। जति सकिन्छ बलहरूलाई महँगो साबित गर्ने रणनीतिमा प्रत्येक ब्याट्सम्यानहरू रहेका हुन्छन्। त्यस्तै यो सिजनको आइपिएलमा अन्य खेलहरूको तुलनामा भन्दा सन्दीप केही महँगो पक्कै साबित भएका हुन्। यो सिजनको आइपिएलमा 6 खेल खेलेका सन्दीपले समग्रमा 8 विकेट लिए, तर उनी अन्य बलरहरूको तुलनामा महँगो साबित भए। आइपिएलको यो सिजनमा सन्दीपले 23 ओभर बलिङ गरे। उनले 9.17को इकोनोमीमा 210 रन खर्चिए। इकोनोमीको हिसाबले सन्दीपको यो अहिलेसम्मको अन्तर्राष्ट्रिय लिगमा महँगो इकोनोमी हो। अन्य खेलहरूमा कसिलो बलिङ गर्दै आएका सन्दीपको बललाई यस आइपिएलमा भने ब्याट्सम्यानहरूले सहजै पार लगाए। आइपिएलको 11औं संस्करणमा सन्दीपलाई अन्तिम 3 म्याचमा मात्र खेल्ने मौका प्रदान गरिएको थियो, तर यसपालि भने 2 खेलपछिबाटै उनलाई दिल्ली क्यापिटलले 11 खेलाडीभित्र समावेश गरेको थियो। सुरुवाती 2 म्याचमा बेन्चमा बसेर खेल नियालिरहेका सन्दीपलाई दिल्लीले आफ्नो तेस्रो म्याचबाटै मैदान उतारेको थियो। कलकत्ता विरुद्धको आफ्नो तेस्रो खेलमै दिल्लीले सन्दीपलाई खेलायो। गत वर्षको सिजनमा उनले 3 म्याच खेल्दा गरेको किफायती बलिङका कारण पनि उनी दिल्लीको तेस्रो खेलमै 11 खेलाडीमा समाविष्ट हुन सफल भएका थिए। यस वर्षको पहिलो खेलमै किफायती बलिङ गरेका सन्दीपले उक्त खेलमा 4 ओभर बलिङ गर्दै मात्र 29 रन खर्चिएर 1 विकेट लिएका थिए। कोलकाताले दिल्ली विरुद्ध रनको वर्षा गरिरहेका बेला सन्दीपले 4 ओभरमा 29 रन मात्रै खर्चिएर 1 विकेट लिँदै कोलकातालाई रन जोड्नबाट ब्रेक लगाए। सुपर ओभरमा पुगेका सो म्याच दिल्लीले जित्यो। कलकत्ता विरुद्धको उत्कृष्ट इकोनोमीले अर्को खेललाई उनी सुरक्षित भए। नभन्दै उनी पन्जाब विरुद्धको खेल अर्थात् दिल्लीले खेल्दै गरेको 4औं म्याचमा आफ्नो स्थान सुरक्षित गर्न सफल भए। उक्त खेलमा पनि सन्दीपले शानदार प्रदर्शन गरे। मध्यक्रममा ब्याट्सम्यान साम कुरान र सरफाज खानको महत्त्वपूर्ण विकेट लिएका सन्दीपले पन्जाबलाई रन जोड्न असक्षम बनाइदिए। महत्त्वपूर्ण विकेट लिएपछि पन्जाब ठूलो स्कोर बनाउन चुकेको थियो। सो खेलमा पनि उनले 4 ओभर नै बलिङ गरे।
4 ओभर बलिङ गरेर उनले मात्र 27 रन खर्चिए। यो नै आइपिएलमा उनको सबैभन्दा किफायती बलिङ थियो। अफसोच त्यो खेल दिल्लीले हार्यो, तर त्यो खेल जितेको खण्डमा सन्दीप नै उक्त खेलका म्यान अफ the match बन्न सक्थे। सहज जिततर्फ अघि बढिरहेको दिल्ली नाटकीय रूपमा पतन भयो। यस प्रतियोगितामा सन्दीपले ब्याट समाएको पनि यही एउटा मौका थियो जसमा उनले कुनै बल पनि सामना गर्न सकेनन्। त्यसपछि सनराइजर हैदराबाद विरुद्ध सन्दीपले चौथो खेल खेले, जसमा उनको सामान्य प्रदर्शन रह्यो। दिल्लीले उक्त खेल पनि जित्न सकेन। उनी उक्त खेलमा ओपनिङ बलरको रूपमा आएका थिए। 4 ओभरमा 32 रन खर्चिएका सन्दीपले दीपक हुडाको विकेट लिए। खेलमा सन्दीपको तुलनामा दिल्लीका दुवै स्पिनर अक्षर पटेल र राहुल टेवतियाको बलिङ राम्रो किफायती साबित भयो। रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्ध सन्दीप त्यति जम्न सकेनन्। उनी उक्त खेलमा अत्याधिक महँगो बलर साबित भए। विशेष गरी बेङ्गलोरका कप्तान विराट कोहली र इङ्ल्यान्डका क्रिकेटर मोइन अलीले सन्दीपलाई आक्रमणको तारो बनाएका थिए। 4 ओभरमा 46 रन खर्चिएका उनले मोइन अलीलाई भने आउट गर्न सफल भए। उक्त खेलमा दिल्लीका कङ्गिसो रबाडाले उत्कृष्ट बलिङ गर्दै 4 विकेट लिए। उनको उत्कृष्ट प्रदर्शनले दिल्लीले सहज जित निकालेको थियो। बेङ्गलोर विरुद्ध खर्चिलो बनेपछि अर्को खेलमा दिल्लीले सन्दीपलाई बेन्चमा राख्यो। कोलकाता नाइट राइडर्समाथि दिल्ली विजयी पनि भयो। त्यसपछिको दिल्लीको अर्को खेल सनराइजर्स विरुद्ध भयो। सो खेलमा पनि सन्दीप बेन्चमा बसेर हेर्न बाहेक अर्को कुनै अवसर रहेन। उक्त खेलमा पनि दिल्लीले नै बाजी मार्यो। दिल्लीको त्यसपछि अर्को खेल मुम्बई इन्डियन्स विरुद्ध थियो, तर उक्त खेल भने दिल्लीले हार्यो। सो खेलमा पनि सन्दीप बेन्चमै बसेर खेल हेरिरहे। त्यसपछि पन्जाब विरुद्ध सन्दीपले उत्कृष्ट पुनरागमन गरे। उक्त खेलमा उनले पन्जाबका बल्लेबाजी ओपनरहरू केएल राहुल र क्रिस गेललाई आउट गर्न सन्दीप सफल भए। सोही खेलमै मध्यक्रमका ब्याट्सम्यान साम कुरानको विकेट पनि उनको पोल्टामा पर्यो। 4 ओभरमा 40 रन दिएका सन्दीप केही महँगो बने, तर उनले लिएका विकेटहरूले दिल्लीले सहज जित हात पार्यो। दिल्लीले जितेको म्याचमा सन्दीप म्यान अफ the म्याचका दावीदार थिए, तर 58 रन बनाएका श्रेयस अय्यरलाई सो म्यान अफ the match दिइयो। पन्जाब विरुद्ध उत्कृष्ट प्रदर्शन गरे पनि राजस्थान रोयल्स विरुद्ध दिल्लीले सन्दीपलाई खेलाएन। रोमाञ्चक म्याचमा दिल्लीले 6 विकेट जित हासिल गर्यो। त्यसपछिको खेलमा आरसीबी विरुद्ध सन्दीप फेरि टिममा फर्किए, तर त्यही खेल यस आइपिएलमा उनका लागि अन्तिम बन्यो। उक्त खेलमा सन्दीपले 3 ओभरमा 36 रन खर्चिए पनि कुनै विकेट लिन सकेनन्। सन्दीपले आइपिएलमा खेल्दा पुरा 4 ओभर बलिङ गर्न नपाएको सम्भवतः यो पहिलो पटक हो। दिल्लीका अन्य दुई स्पिनर अक्षर पटेल र अमित मिश्रले उत्कृष्ट प्रदर्शन गर्दै दिल्लीलाई जिताए। स्पिनरहरूका लागि सहज पिचमा पनि सन्दीप असफल भएपछि बाँकी खेलमा उनले आइपिएलका कुनै पनि खेलमा अवसर नै पाएनन्। आइपिएलका कुनै पनि टिममा पर्न विदेशी खेलाडीलाई 4वटा मात्र कोटा हुन्छ। कुनै पनि खेलमा प्रदर्शन कमजोर भयो भने पनि अर्को खेलमा आफ्नो स्थान सुरक्षित गर्न धेरै असहज हुने गर्दछ। सन्दीपलाई पनि त्यस्तै भयो र बाँकी खेलमा उनी टिममा समावेश हुन असफल रहे। उनको टिममा Colin Munro, Chris Morris, Kagiso Rabada, Colin Ingram, Kim Powell, Sherfane Rutherford, Trent Boult जस्ता विदेशी खेलाडी पनि थिए। सन्दीपको एउटै कमजोरी भनेको ब्याटिङ गर्न नसक्नु नै हो। मोरिस, किम पावल, रदरफोर्ड जस्ता बलरहरूले केही हदसम्म ब्याटिङ पनि गर्नेछन्। केहीसम्म पनि ब्याटिङ गर्न सक्नु अर्को कुनै खेलाडीलाई प्लस पोइन्ट हुन्छ र टिमलाई पनि त्यस कुराले धेरै सहयोग पुग्छ। अन्य लिगहरूमा आफूलाई सुरक्षित गर्न पनि सन्दीपले एकतर्फी बलिङको सिद्धान्तलाई छोडेर ब्याटिङलाई पनि साथैमा लिएर जाँदा उनको भविष्य झनै सफल र उज्जवल देखिन्छ।
Do like and subscribe Kendrobindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrobindu. Keep loving and keep supporting. Thank you so much.